यसमा चाहिँ हामीले स्कुलको युरिनहरू हालिरहेको छ सर। अहिले पोर्टेबल कोल्ड च्याम्बरको लागि बनाएको थियो। 15 मेट्रिक टनको कोल्ड च्याम्बर छ। यो चाहिँ हाम्रो सिताके च्याउको घर हो। अहिले चाहिँ पानी हालिरहेको छ सर। धैर्य चाहिँ गर्नुपर्ने रहेछ सर। 7वटा भैँसी अब क्याप्सिकम रोप्नको लागि तयारी अवस्थामा छ। यही ज्येष्ठको अन्तिमतिरदेखि त गजबै हुन्छ सर। एक बोटमा 2-3 किलो त क्याप्सिकम फल्छ सर। पोहोर हामीले उत्पादन भएर पनि बेच्न सकेनौँ। यो सबै दाँतेको कर हामीले सुन कागती छ। त्यही रिसोर्टहरू बनाउने प्लानिङमा छ। अफिस सर, नि मेरो घर पनि यही हो। स्टाफ क्वार्टर, किचन, थोपा सिँचाइको लागि यो पोखरीबाट पानी लैजान्छौँ। यसलाई रस्टिक हाउस भन्दो रहेछ सर, प्राकृतिक कोल्ड स्टोर रहेछ यो। तातो हुन थालेपछि हामी चेन्ज गरिहाल्छौँ। 34 लाखमा हामीले कोटेसन गरेको थियौँ सर। त्यही 300 रोपनी जतिमा हुनुपर्छ सर। यो चौडाइ चाहिँ पुगेर होइन सर, 50 लाखभन्दा माथि हाम्रो थोपा सिँचाइमा खर्च भएको छ सर। के अरे बिरुवाको हाँगाहरू पनि जता पाए त्यता गएर अरू हाँगाहरूले बटारिने गर्छ। बिहान दिनभरि लाग्छ होला।
दिनभरि लाग्छ।
हजुर, बढाउन सक्दैनौँ। ए चुनौती वन्यजन्तुको चुनौती छ सर। मृगको सबभन्दा समस्या त मृगको छ।
हजुर।
यो वर्षदेखि असिनाको पनि देखियो।
हजुर।
EFG 3वटा प्लट अझै तल छ सर। अनि त्यसपछि यतापट्टि त्यो प्लटै विभाजन नगरेको ठाउँ पनि छ हाम्रो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको वडा नम्बर 3 ककनी भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 4 वर्षदेखि सञ्चालनमा आएको Helambu agro farm and research सेन्टरमा यति बेला म आइपुगेको छु। यो फार्म चाहिँ करिब 500 रोपनी क्षेत्रफलमा फैलिएको छ। 300 रोपनी क्षेत्रफलमा चाहिँ किबी मात्रै लगाइएको छ दर्शकवृन्द, भने बाँकी क्षेत्रफलमा चाहिँ मौसमी तथा बेमौसमी तरकारीको खेती हुँदै आइरहेको छ र विशेष गरेर सिताके च्याउको खेती पनि यो फार्मले गर्दै आएको छ। करिब 5000 मुढामा चाहिँ सिताके च्याउ यो फार्मले उमार्दै आइरहेको छ। यसैगरी 5000 किवीका बोटहरू रहेका छन्। फार्ममा 5जना सञ्चालक हुनुहुन्छ। 5जना सञ्चालकले करिब 7 करोड जति लगानी गरिसक्नु भएको अवस्था छ र मसँग चाहिँ यति बेला 5जना सञ्चालक मध्येका एक प्रताप लामा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो हेलम्बु एग्रो फार्मको आज भ्रमण गराउनुहुनेछ। यहाँनिर उहाँहरूले कसरी खेती गर्नुभएको छ, यहाँको सम्पूर्ण गतिविधिहरू चाहिँ हामी तपाईँलाई जस्ताको तस्तै यो कार्यक्रममा देखाउनेछौँ। अबको क्रममा प्रताप लामालाई कार्यक्रममा स्वागत गर्दै यो फार्मको भ्रमण तपाईँहरूलाई गराउन चाहन्छु। सर नमस्ते।
नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदम सर आराम।
ल सरले चाहिँ हामीलाई यो फार्मको भ्रमण गर्ने एउटा अवसर दिनुभयो है, यो अवसर जुराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरलाई पनि धन्यवाद सर, यहाँ हाम्रो फार्म के अरे भिजिट गर्न आउनुभएको छ।
तपाईँहरूको अब दुईवटा पार्ट छ यो फार्ममा होइन, एउटा किवीपट्टिको पार्ट छ, त्यहाँ हामी एकछिनमा पुग्छौँ नै।
हजुर।
यो तरकारीको प्लटमा हामी यति बेला आइपुगेका छौँ। यहाँबाट चाहिँ हामी यो फार्मको भ्रमण गर्न चाहन्छौँ। यहाँ चाहिँ तपाईँहरूको यो पछि गेट पनि बन्छ होला एउटा होइन?
हजुर सर।
तरकारीको पार्टमा जाने गेट बन्छ होला भन्नुभएको छ।
हजुर, हाम्रो दुईवटा प्लट छ सर।
सबै कुराहरू।
दुई साइडमा अब किवीको छुट्टै प्लट छ, यता तरकारीको छुट्टै प्लट छ सर। अब तरकारी साइडमा पनि अब त्यही छुट्टै प्लट भएरै अब गेट बनाउनु पर्छ होला सर।
ल जे होस्, हामी यो अहिले चाहिँ इन्ट्री पोइन्टमा छौँ भन्दा हुन्छ तरकारीको होइन?
हजुर सर। हजुर सर।
यहाँबाट सुरु हुन्छ दर्शकवृन्द। यता मास्तिरपट्टि चाहिँ एउटा स्कुल रहेको छ। यो स्कुलको नाम बताइदिनु त सर।
यो पाल्चोक माध्यमिक विद्यालय हो सर। यो 10 क्लाससम्म एग्रिकल्चरै पढाउँछ सर, यो 9-10 मा यहाँ।
यहाँको तपाईँ व्यवस्थापन समितिको अध्यक्ष पनि हो।
हजुर, व्यवस्थापन समितिको अध्यक्ष पनि छु सर।
तपाईँले पहिले यहीँ पढाउनु पनि हुन्थ्यो।
हजुर, मैले 10-12 वर्षसम्म, बस 12 वर्षसम्म मैले यहीँ पढाएँ सर।
ल।
यो हाम्रो तरकारी एरिया हो सर। यो चाहिँ ग्रिन हाउस हो, ठुलो एक रोपनीमा फैलिएको छ। अनि यता आलु पनि गरिरहेको छ सर। अनि त्योभन्दा मुनितिर चाहिँ हाम्रो टनेल खेती छ। टनेल खेतीमा बेमौसमी के अरे खेती गर्छ। अहिले चाहिँ हामीले क्याप्सिकम लगाइरहेको छौँ सर।
हामी त्यहाँ एकछिनमा पुग्छौँ नै।
हजुर सर। अनि यो तल पोखरी छ सर।
यतापट्टि यो
यो पोखरी 3 वर्ष भयो, प्लास्टिकहरू सबै उगिसकेको छ। यो डिप र स्प्रिङ्कलको लागि यो यहाँबाट हामी पानी पठाउँछौँ, सिँचाइ गर्छौँ।
यहाँ खनिरहनु भएको रहेछ, के हुँदैछ यहाँ?
यसमा चाहिँ हामी के अरे त्यो सिँचाइको लागि ट्याङ्की बनाउँदैछौँ सर।
हजुर।
यो 1,05,000-6,000 लिटरको ट्याङ्की बन्दैछ यसमा।
हजुर।
यो पनि सबै यही तरकारी साइडको लागि, तरकारी र यो तल दुईवटा प्लट किवी छ, किवीको लागि चाहिँ यो हाम्रो ट्याङ्की बन्दैछ सर सिँचाइको।
यो चाहिँ ट्याङ्की बन्न लागेको ठाउँ हो यो।
हजुर।
यसमा अर्को पनि केही हुन्छ?
यसमा यतापट्टि अब हामी यो माथि स्कुल छ सर, हाम्रो स्कुलको यो युरिनहरू कलेक्सन गर्ने कलेक्सन च्याम्बर पनि बनाउने त्यसमा छ सर सँगै।
यतापट्टि?
हजुर, यतापट्टि।
भनेपछि यतापट्टि पानी हुन्छ, यतापट्टि युरिनहरू जम्मा हुन्छ स्कुलको।
हजुर, यतापट्टि युरिन हजुर कलेक्सन गर्छौँ स्कुलको। हजुर,
ओके, किन त्यो चाहिँ?
यो मलकै लागि सर।
मलकै लागि
यो मल हामी एकदम धेरै मलहरू किनिरहनु पर्ने छ। अहिले हामीले लाइफ स्टक गरेको छैन, भर्खर हटाएको लाइफ स्टक चाहिँ एकदम दुःख भएर त्यसको लागि चाहिँ त्यसको पूर्ति गर्नलाई चाहिँ हामी यहाँ युरिन कलेक्सन गर्दैछौँ सर।
युरिन, अर्को पनि
अहिले तत्काल चाहिँ युरिन मात्र हो सर।
युरिन मात्रै गर्नुहुन्छ, त्यो राम्रै हुन्छ जे होस् होइन?
हजुर हजुर, एकदम राम्रो हुन्छ। यो चाहिँ हामी आलु गरिरहेको छौँ सर। यो के अरे रोजिटा जातको आलु लगाएको छ यो वर्ष चाहिँ। योभन्दा अगाडि चाहिँ हामीले खुमल रातो यिनीहरू गरिरहेको थियो। आलु चाहिँ हाम्रो त्यही 40-50 रोपनीमा गरिरहेको छ। 4-5 लाखको आलु हामी बेच्छौँ सर वर्षेनी।
वर्षेनी। तलतिर पनि देख्छौँ हामी।
हजुर सर, यो तल अब यसपल्ट चाहिँ हामीले मुलाको बिउहरू पनि राखेको छ, हामी आफैले उत्पादन गरिरहेको छौँ मुलाको बिउ।
हजुर।
बिचमा चाहिँ त्यो आलु ग्याप भएको छ।
आलु राम्रै फलेको छ सर?
आलु राम्रै फल्छ सर यो ठाउँमा, त्यही हजार रोपनीमा 1000-1200 केजी त फल्छ सर।
अहिले चाहिँ कुन अवस्थामा आइपुगेको छ सर आलु?
आलु यो अब गोड्ने बेला भएको छ सर अहिले।
हजुर
झारहरू उम्रिरहेको छ, त्यसले गर्दाखेरि अहिले गोड्ने काम भइरहेछ सर।
हजुर
यसमा चाहिँ हामीले स्कुलको युरिनहरू हालिरहेको छ सर अहिले।
हजुर।
अहिले त्यही स्मेलहरू पनि छ। ए हाम्रो उहाँहरू चाहिँ हाम्रो स्टाफहरू हुन्छ सर। उहाँहरू बिहान 7 बजीदेखि काम गर्नुहुन्छ, बेलुका 5 बजीसम्म। बिचमा ग्याप हुन्छ, खाना खाजाको लागि छुट्टी हुन्छ सर। हामी 7 जना हुनुहुन्छ स्टाफहरू। यो तलको संरचनाहरू देखिरहनु भएको छ नि, त्यो यो माथिल्लो यो सानो चाहिँ हाम्रो कोल्ड च्याम्बर हो। यसमा चाहिँ हाम्रो 15 मेट्रिक टन सामानहरू अट्छ। त्यसपछि यतापट्टिको चाहिँ यो गोठहरू भनौँ, यो चाहिँ सिताके छ यसमा। अनि त्यो ठुलो जस्ताको पनि सिताके नै हो। यतापट्टि बन्दै गरेको संरचना चाहिँ हामी स्टाफहरू अब सबै यतै बस्ने गरी बन्दैछ। योभन्दा अगाडि चाहिँ हामी उता बसिरहेको थियौँ। योभन्दा यतापट्टि हामीले लाइफ स्टक पनि गरेको थियौँ सर। यो वर्षदेखि लाइफ स्टक चाहिँ हटाएको छ।
ल हामी त्यहीँ जान्छौँ। ल
हुन्छ सर। ए यो चाहिँ हाम्रो पोर्टेबल कोल्ड च्याम्बरको लागि बनाएको थियो। पोर्टेबल कोल्ड च्याम्बर चाहिँ हामीले अब काठमाडौँमा पनि आवश्यक पर्ने भएर पोर्टेबल यहाँ एउटा हामीसँग अलरेडी एउटा कोल्ड च्याम्बर छ, त्यसले गर्दाखेरि यो चाहिँ तल काठमाडौँमा राखेको छ। यो चाहिँ अहिले यो चाहिँ स्थगित हटाएको छ सर। अनि यतापट्टि चाहिँ हाम्रो स्टाफ बस्ने ठाउँ बनाउँदैछ सर, किचनहरू यहीँ बन्दैछ। अब उता बस्दाखेरि चाहिँ अलि बजारमा बस्दाखेरि समस्या हुँदो रहेछ, त्यो पानी कामहरू यता हुने यता हिँडिरहनु पर्ने भयोले त्यसले गर्दाखेरि यता चाहिँ हाम्रो स्टाफको क्वार्टरहरू बन्दैछ सर। यो चाहिँ हाम्रो कोल्ड च्याम्बर हो। यो चाहिँ 15 मेट्रिक टनको कोल्ड च्याम्बर छ।
के के राख्नुहुन्छ यो भित्र अहिले?
यसमा अब तरकारीहरू सर अहिले चाहिँ राखेको छैन सर, अहिले हामीसँग उत्पादन खासै छैन। यो के अरे 8-10 केजी चिया उत्पादन हुन्छ दैनिक, अनि तिनीहरूले त फ्रेसमै हामी काठमाडौँ पठाइदिन्छ, कटिहाल्छ, त्यसले गर्दाखेरि खासै राख्नु परेको छैन। अन्य तरकारीहरू अहिले उत्पादन भएको छैन, त्यसले गर्दाखेरि यो चाहिँ प्रयोगमा छैन सर, अहिले प्रयोगमा गरेको छैन।
किवी राख्नुहुन्न
किवी राख्ने हो सर यो अलिक पछि किवी हजुर सिजनमा सर हजुर।
सिजनमा फलेपछि?
तर अहिले किवीको लागि त यो एकदम थोरै हुन्छ, 10-15 टन भनेको एकदम किवीको लागि थोरै हो। हाम्रो लाखौँ 1 लाख केजीभन्दा पनि बढी आउँछ किवी, त्यसले गर्दाखेरि यो चाहिँ किवीको लागि त्यति प्रयोगमा नहोला।
यो तपाईँहरूले आफै ल्याउनु भएको हो अथवा कतै अनुदानबाट प्राप्त भएको हो के हो?
यो हाम्रो के अरे निर्देशनालयबाट साझेदारीमा बन्यो सर। यो चाहिँ हाम्रो सिताके च्याउको घर हो।
हजुर
यो हामीले 4 वर्ष अगाडि सुरु गरेको यो सिताके च्याउ अहिले चाहिँ पानी हालिरहेको छ सर।
हजुर। ए पानी हालिरहनु भएको छ?
हजुर सर।
पानी हालिरहनुपर्छ?
यो बिहान हामीले सधैँ हाल्छौँ सर, दुईचोटि तिनचोटि 10-11 बजीसम्म चाहिँ पानी हाल्छौँ, त्यसभन्दा पछाडि चाहिँ हाल्दैनौँ। त्योभन्दा पछाडि हाल्दा चाहिँ च्याउहरू सबै मोइस्चर बढी हुन्छ, त्यसले गर्दाखेरि बिहान मात्र हाल्छौँ।
हजुर। ए भनेपछि अहिले पानी परिराखेको छ यहाँ। ल
हजुर सर।
हेर्न सक्छौँ दर्शकवृन्द, हामी माथि के स्प्रिङ्कल भन्छ सर यसलाई?
हजुर सर, स्प्रिङ्कल छ।
स्प्रिङ्कलबाट पानी हाल्ने काम यो च्याउमा हुँदै आइरहेको छ यति बेला।
यो के को काठ हो सर?
यो कटु सर, यो सबै कटुस छ। उतिसहरू पनि हुन्छ, तर उतिसहरू चाहिँ धेरै वर्ष नटिक्ने भएर हामीले कटुस प्रयोग गरिरहेको छ सर।
हजुर हजुर। दैनिक अहिले कति केजी सिताके उत्पादन भइरहेको छ?
हाम्रो त्यो दैनिक भन्दा नि सरदरमा छ सर, त्यही 10-12 केजी चाहिँ सरदरमा आउँछ दैनिक।
हजुर। 5000 मुढा छ होइन?
कहिले हजुर, यसमा त्यही 1200-1500 मुढा होला सर।
सबै गरेर 5000।
हजुर, 5000 मुनि छ ठुलो, त्यसमा चाहिँ बढी छ सर।
हुन्छ ल, हामी त्यहाँ पनि जान्छौँ अब।
ए हुन्छ सर, हुन्छ। हाम्रो यो माथिल्लो सिताके घर चाहिँ भर्खर हेर्नुभयो सिताके चाहिँ। अब यहाँ अर्को ठुलो एउटा सिताके गरेको छ सर। यसमा नि भर्खर पानी हालिरहेको थियो, यो बन्द भएछ।
हजुर
यसमा चाहिँ हाम्रो 3500 मुढा छ सर।
हजुर
यो चाहिँ दोस्रो वर्ष भयो सर यसमा।
हजुर। दोस्रो वर्षको यो
हजुर
मुढाको साइजहरू कुनै सानो कुनै ठुलो देखिन्छ, जस्तो भए पनि हुन्छ।
हजुर सर। सानोमा अलि छिटो फल्छ, ठुलोमा अलि ढिलो फल्छ सर।
हजुर,
ए यो मुढाको साइजले खासै फरक पर्दैन, तर काम हजुर यो पानीमा डुबाएर गर्नुलाई चाहिँ फेरि ठिकको साइज भयो भने सजिलो हुन्छ।
फरक पर्दैन है। हजुर
यो हामीले त अब माथिबाट पानी हालिरहेको छ, त्यसले गर्दाखेरि जुनसुकै साइजमा पनि खासै फरक पर्दैन सर।
हजुर हजुर। अलिकति अलिकति
भोलि पर्सि हजुर, यो भोलि पर्सि रेस्टमा जाँदाखेरि चाहिँ फेरि ठुलोहरू चाहिँ अलि अप्ठ्यारो हुन्छ, त्यो सबै चाङ्लाएर राख्नुपर्छ।
फलेको च्याउ हेरौँ न सर, कता होला अलिअलि?
यो सबै टिपेछ सर, आज टिप्नु भएछ।
ए आज टिपिसक्यो हो।
हजुर,
ल
फेरि अलि रोक्न थालेछ यहाँको फलेको च्याउहरू पनि।
हजुर हजुर। जे होस् यहाँ लटरम्मै सिताके चाहिँ फलिरहेको हुन्छ।
हजुर सर।
यसरी हामी हेर्न सक्छौँ दर्शकवृन्द, यहाँनिर सिताके च्याउ फलिरहेको छ अलिअलि, सानो सानो छ। सबै काठमाडौँ जान्छ होइन सर च्याउ?
सर च्याउ चाहिँ काठमाडौँ जान्छ, अनि यता पनि त्यसमा पनि जान्छ सर, यता लोकलमा पनि, लोकलले पनि खाने खाइरहनुहुन्छ।
हजुर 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 हजुर।
अब
कतिको चुनौतीपूर्ण छ यो सिताके फलाउनलाई?
यो धैर्य चाहिँ गर्नुपर्ने रहेछ सर।
हजुर
यो 6-7 महिनासम्म फल्दैन रोपेपछि, लगातार पानी हाल्ने, त्यो ढुसीहरू कतिको फैलिएछ हेर्नुपर्ने, त्यसले गर्दाखेरि अलिक धैर्य चाहिँ चाहिन्छ सर यसको लागि।
हजुर हजुर हजुर। ल यहाँ हेर्न सक्छौँ दर्शकवृन्द, हामी यसरी चाहिँ नि च्याउ फलिरहेको छ, यहाँ देख्न सकिन्छ।
बिहान टिप्नु भएछ उहाँहरूले।
गजबकै हुन्छ नि सर यो त होइन? हिजो हामीले पनि टेस्ट गऱ्यौँ,
हजुर, स्वाद राम्रो छ सर, अनि एकदम अर्ग्यानिक छ कि सबै।
अर्ग्यानिकमा पर्छ यो एकदम।
हजुर, अब खासै केही यो बोट काटेर ढुसी बिउ हालेर त्यसपछि पानी मात्र हाल्ने सर, केही पनि हुँदैन, केही पनि हाल्नु पर्दैन यसमा, कुनै विषादी हाल्दैन, कुनै रासायनिक के अरे केमिकलहरू हाल्दैन, न मल हालिन्छ।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ यो जतिको अर्ग्यानिक चाहिँ मैले अरू चिज अरू कुनै खानेकुरा देखाएको छैन सर।
हजुर हजुर।
लाइफ स्टकको लागि गोठ, यसमा चाहिँ हामीले भैँसी पालेको थियो सर, सातवटा भैँसी। अहिले चाहिँ 2 महिना भयो कटायो भैँसीहरू, एकदम हेर्ने मान्छे एकदम नभएर। अब फेरि पनि त्यो मलको लागि हामीलाई जसरी पनि मल चाहिने हुँदो रहेछ, त्यसले फेरि पनि 1-2 महिनामा फेरि पनि हामी भैँसी दुहुनु सबै दुधको लागि भैँसीहरू पाल्दैछौँ। किनेर साध्य नसकिने रहेछ, त्यसले गर्दा एक डोको मल नै यहाँ आइपुग्दाखेरि त्यही 250 रुपियाँ जति पर्दो रहेछ सर, ढुवानी गर्दा।
भएको भैँसी पनि बेचिदिनु भयो, फेरि हाल्नुपर्छ भने
हजुर, फेरि हाल्नुपर्ने भयो सर। यो अस्तितिर चाहिँ अब हेर्ने मान्छेहरू कम थियो, त्यसले गर्दाखेरि नगरेको। एकदम भैँसीमा बेसरी समस्या के सर, त्यो मान्छे लगातार चाहिरहने, एकजना एक दुईजना कम हुने बित्तिकै त्यो अब हामीहरूले हेर्नुपर्ने त्यस्तो अवस्था भएर अस्तितिर चाहिँ हटाएको थियो।
भैँसी बाहेक अर्को विकल्प छैन? गाई बाख्राहरू
हुन्छ सर, गाई बाख्राहरू अब भैँसीमा चाहिँ अब दुध पनि जान्छ, गाई के अरे बाख्राहरूमा चाहिँ अब अलिक चिसो छ के अरे।
ग्रोथ हुँदैन त्यति राम्रो, बाँच्न पनि गाह्रो होला होइन,
हजुर सर, त्यसले हजुर हजुर, त्यसले गर्दाखेरि भैँसी नै सबभन्दा बेस्ट, दुध पनि हुन्छ। अब के अरे मल, हजुर मल चाहिँ हामीलाई बस्छ, मल चाहिँ फाइदै हुने रहेछ भैँसी पाल्दाखेरि।
मासुमा पनि जान्छ होइन, मल पनि भयो।
जे होस् अब भैँसी आउँछ यहाँ।
हजुर सर, हाम्रो 10वटा भैँसी पाल्ने दुहुनो, सबै दुध दिने मात्र।
कतिवटा आउँछ? आइहाल्छ।
हजुर, तुरुन्त आउनेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो बेमौसमी खेती गर्छौँ, यो तरकारी खेती गर्छौँ। यसमा चाहिँ अहिले क्याप्सिकम रोपिरहेछ सर। 4-5वटा टनेलमा चाहिँ क्याप्सिकम हालिसकेको छ। यो चाहिँ सबै अस्तिको असिनाले सबै प्लास्टिकहरू च्यातेको यस्तो अवस्थामा छ अहिले।
असिना त्यस्तो आयो यहाँ,
ए बेसरी सर, यो किवीलाई भर्खर त्यो पलुवाहरू आउँदाखेरि सबै गएर यसपल्ट किवीहरू पनि उत्पादन एकदम कम हुन्छ। यो प्लास्टिकहरू त हेर्नु न, सबै प्लास्टिक उडेको छ। यो 90 GSM को प्लास्टिक थियो, त्यसले गर्दाखेरि यो पातलो भएर सबै प्लास्टिकहरू चाहिँ उड्यो सर।
असिनाले ठुलो क्षति गरायो है।
हजुर सर, हजुर। त्यही यो दुई चारवटा बसेको छ, यिनीहरू पनि सबै पलै पल्छ सर। यहाँ चाहिँ हाम्रो अब क्याप्सिकम रोप्नको लागि तयारी अवस्थामा छ।
हजुर।
बिउहरू निस्किँदैछ सर, अहिले हामी देख्न सक्नुहुन्छ।
अब यो दर्शकवृन्द, हामी यो कार्यक्रम छायाङ्कन चाहिँ वैशाख महिनामा गर्दैछौँ, त्यही भएर यहाँ त्यति केही देखिँदैन, तर यहाँ सिजनमा आउने भने गजबै हुन्छ होइन?
हजुर सर, यो अब के अरे अलिक चिसो ठाउँ भएर त्यो के अरे बिरुवाहरू पनि सुरुमा के अरे यहाँ निस्कन गाह्रो हुन्छ सर चिसोले गर्दाखेरि, त्यही भएर अलिक ढिलो नै हुन्छ यता।
ल जाउँ। कहिले आउँदाखेरि यहाँ हराभरा देखिन्छ सर?
ए ज्येष्ठको अन्तिमतिरदेखि त गजबै हुन्छ सर।
जेठ अन्तिमबाट गजब हुन्छ।
हजुर सर, यो चाहिँ हाम्रो स्टाफकै लागि तरकारी प्याजहरू।
ए देखाइदिउँ, यो चाहिँ बेच्नको लागि होइन?
हजुर, बेच्नको लागि होइन, हामी स्टाफकै लागि सर।
हजुर हजुर।
यो पनि तुरुन्त हटाएर हामी क्याप्सिकमै रोप्छौँ सर।
ए हजुर हजुर, अगाडि बढौँ।
यसमा क्याप्सिकमको बिउहरू छ सर।
ए हजुर, बिउ उमार्दै हुनुहुन्छ ल।
हजुर सर, लसुन सर, यो हाम्रो स्टाफकै लागि हो सर।
ए यो पनि स्टाफकै लागि।
हजुर,
किन यसलाई चाहिँ व्यावसायिक गर्नुभएको छैन?
व्यावसायिक के अरे क्याप्सिकम रोप्नलाई अलिक ढिलो हुन्छ सर। व्यावसायिक हिसाबमा हामीले क्याप्सिकमै गर्छौँ, त्यसले गर्दाखेरि यो ढिलो हुन्छ भनेर हामीले यिनीहरू चाहिँ अलिक के अरे थोरै मात्रामा निकाल्छौँ सर।
ए हजुर। ओके, अर्कोमा हेरौँ।
सबै यसो खाली छ सर।
खाली छ यो ठ्याक्कै।
हजुर,
अब अलिकति
अलि माथि माथि टनेलहरूमा चाहिँ यो क्याप्सिकमको अलि अगाडि रोपेहरू चाहिँ निस्किसकेको छ।
यो के को लागि हो सर?
यो सबै यसमा ड्रिप गर्छ सर होइन। अहिले चाहिँ हाम्रो ड्रिप के अरे रोपेको छैन, केही रोपेको छैन, त्यसले गर्दा ड्रिप बन्द गरेर राखेको छ। ड्रिपको लागि सर, यो ड्रिप सबैमा ड्रिप छ हाम्रो।
सिँचाइको लागि हो यो। यतापट्टि हेर्न सक्छौँ, यहाँ पनि तयारी भइराखेको छ, यतापट्टि पनि तयारी भइराखेको छ।
हजुर, जोतेर मल हालेर यो ठ्याक्कै मल्चिङ गरेर राखेको छ सर।
हजुर, सबैमा सर यो क्याप्सिकम नै फल्ने हो यो सबै टनेलमा?
हजुर, सबैमा क्याप्सिकमै गर्छ सर। हजुर
अरू केही पनि लगाइँदैन?
हजुर, अहिले चाहिँ केही पनि लगाइँदैन सर।
ल, यहाँ चाहिँ क्याप्सिकम बाहेक अरू केही पनि रोपिँदैन भन्नुभएको छ उहाँले। ल, यति नै हो दर्शकवृन्द यहाँको। अब हामी कता जान्छौँ सर?
हजुर, यो माथि छ सर टनेल, माथिको टनेल पनि सेम यही अवस्थामा छ।
हजुर
4-5वटा टनेलमा चाहिँ हामीले क्याप्सिकम हालिसकेको छ।
हजुर। जम्मा कतिवटा टनेल छ सर तपाईँहरूसँग?
हाम्रो यो 6-12को चाहिँ 6 मिटर बाई 12 मिटरको चाहिँ 18वटा छ सर।
हजुर, यहाँ पनि क्याप्सिकमकै तयारी भइराखेको छ, रोपिसक्नु भयो होला।
हजुर, क्याप्सिकम रोपिसकेको छ सर यहाँ चाहिँ। हजुर,
सबै थोपा सिँचाइ मार्फत चाहिँ उहाँहरूले सिँचाइ पुर्याइरहनु भएको छ सबै प्लान्टहरूमा, र गजबै क्याप्सिकम फल्छ भनेर उहाँले बताउनु भएको छ हामीलाई।
क्याप्सिकम हजुर एक बोटमा 2-3 किलो त क्याप्सिकम फल्छ सर।
एकै बोटमा।
हजुर, एक सिजनमा 2-3 केजी फल्छ। हाम्रो यहाँ 228वटा बिरुवाहरू छ एउटा टनेलमा, त्यसमध्ये 220 जति चाहिँ अब राम्रै बिरुवाहरू हुन्छन्।
यतापट्टि। हजुर हजुर
यिनीहरूमा चाहिँ क्याप्सिकम रोपिसकेको छ सर।
हजुर हजुर। गत वर्ष कति केजी जति क्याप्सिकम बेच्नुभयो सर?
यस्तो हाम्रो बजार के अरे हामीसँग ढुवानीको साधनहरू थिएन सर।
हजुर।
पोहोर हामीले उत्पादन भएर पनि बेच्न सकेनौँ।
ए सक्नु भएन?
हजुर, ए यतिकै यो लोकलमा नजिकहरू ए थोरै थोरै बेच्यो।
के गर्नुभयो त त्यसलाई? हजुर।
अब यो वर्षदेखि चाहिँ हामीहरू त्यही व्यवस्थापन गर्दैछ सर यसको बजार के अरे त्यसको लागि पनि ढुवानीको लागि।
ल, यहाँ पनि त्यही भइहाल्यो। यतापट्टि पनि यो मल्चिङ पनि गर्नुभएको रहेछ होइन?
हजुर, सेम छ। हजुर,
मल्चिङ आवश्यक छ यहाँभित्र?
मल्चिङ आवश्यक छ सर। यो अब झारहरू आउँदैन, थोरै कामदारले पनि भ्याउँछ। अनि एउटा चिसान पनि कायम राख्छ यसले मल्चिङले। त्यसले गर्दाखेरि मल्चिङ सबैमा मल्चिङै गरेको छ सर।
यतापट्टि चाहिँ गर्नुभएको छैन?
हजुर, यसमा बाँकी छ सर, मल्चिङको लागि प्लास्टिकहरू छ हामीसँग।
मल्चिङ गर्न बाँकी हो?
हजुर, मल्चिङ गर्ने यो रोप्ने बेलामा मल्चिङ गर्ने सर एकैचोटि।
हजुर हजुर। ल, यतापट्टि पनि हेर्न सक्छौँ हामी। यो पनि माथिको छाना चाहिँ सबै अब यो असिनाले फुटाइदिएछ होइन?
असिनाले गएछ सर अहिले। अनि तत्काल फेरि छानाको आवश्यक छैन सर, यो अहिले पानी परेपछि मात्रै छाना हाल्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अहिले छाना पनि हालेको छैन।
हजुर हजुर।
हावा चलिरहेको छ, च्यातिदिन्छ सर।
ल, यतापट्टि हेर्न सक्छौँ हामी। र यहाँबाट सुरु हुन्छ अब उहाँहरूको यो अर्को किवीको प्लट चाहिँ। यहाँको बारेमा जानकारी गराइदिनुहोस् त सर।
यो चाहिँ हाम्रो किवी दुईवटा प्लट छ सर यहाँ हाम्रो।
हजुर।
यो साइडमा यो फार्मको पश्चिमपट्टि पर्छ यो चाहिँ। यसमा चाहिँ दुईवटा प्लट छ। यो दुईवटा प्लटमा त्यही 900 हजार बिरुवा छ सर।
यतापट्टि चाहिँ पश्चिम साइडमा चाहिँ हामी फेरि उतापट्टि पनि जान्छौँ अहिले होइन?
हजुर, यो साइडमा। हजुर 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 सर।
त्यो चाहिँ पूर्वी साइड होला होइन सर?
यो पश्चिम साइड छ, उतापट्टि चाहिँ हजुर पूर्वी साइडमा छ।
होइन, उतापट्टि अर्को चाहिँ यहाँ हेर्न सक्छौँ हामी बिरुवाहरूमा बिस्तारै पालुवा पलाउने काम भइरहेको छ। यहाँ फ्लावरिङ हुने क्रममा हो सर।
अहिले बड आउँदैछ सर। अब कुनै कुनै बिरुवामा चाहिँ फ्लावरिङ पनि भइसकेको छ। ऊ पर चाहिँ हाम्रो रेड छ सर। रेडमा चाहिँ फ्लावरिङ भएको थियो।
हजुर,
फ्लावरिङ भयो हुने बेलामै असिना परेर त्यहाँको चाहिँ केही छैन त्यहाँको चाहिँ।
केही पनि छैन त्यहाँ बाँकी।
हजुर, रेडको चाहिँ सबै पातहरू पनि सबै गएको छ सर।
हजुर, त्यो पर देखिएको चाहिँ रेड किवी।
हजुर, रेड किवी पल्लो प्लट चाहिँ रेड किवी हो सर हाम्रो। हाम्रो ती मोन्टी आलिसान र यो छ सर हाम्रो हेवार्ड।
हजुर।
अनि रेड किवी चाहिँ त्यहाँ छ। चारवटा भेराइटीको छ।
हजुर हजुर। ल जाउँ सर, अब कता जाउँ?
हुन्छ सर, अब हाम्रो किवी प्लटतिर लागौँ सर।
ल हुन्छ। यहाँ माथि एउटा ग्रिन हाउस पनि देखिरहेको छु सर, त्यहाँ पनि जाउँ न।
ए ग्रिन हाउस पनि छ सर। ग्रिन, हजुर हजुर, ग्रिन हाउस। यो चाहिँ हाम्रो रुख टमाटर सर। यो हाम्रो स्टाफको लागि अब सधैँ हामीहरूले बजार टाढा भएको हुनाले हामी गोलबारहरू ल्याउनु गाह्रो हुन्छ, त्यसले गर्दाखेरि यतैतिर छ।
छेउछेउमा लगाउनु भएको रहेछ होइन?
हजुर,
कति बोट लाउनु भएको छ?
ए 30-40 बोट छ होला सर। यो चाहिँ हाम्रो किचनको लागि आफ्नै युजको लागि सर।
यो चाहिँ ग्रिन हाउस छ।
हजुर, यो चाहिँ ग्रिन हाउस सर।
कति बाई कतिको ग्रिन हाउस हो यो?
यो एक रोपनीमा छ सर ठ्याक्कै।
ए, ठ्याक्कै एक रोपनीमा छ।
हजुर,
के यहाँभित्र के गरिरहनु भएको छ उहाँहरूले, हामी देखाउँछौँ दर्शकहरूलाई अब। ओहो, धेरै तातो छ।
धेरै तातो छ सर। 30-35 डिग्री सेन्टिग्रेड हुन्छ सर यहाँ।
ओके, ल हामी हेर्न सक्छौँ दर्शकवृन्द, यहाँनिर कागतीका बिरुवाहरू, ओखरका बिरुवाहरू, विभिन्न किसिमका बिरुवाहरू चाहिँ उहाँहरूले यो ग्रिन हाउसभित्र हुर्काइरहनु भएको छ। र यो माटो चाहिँ के को लागि तयारी गर्दै हुनुहुन्छ?
यो यसमा क्याप्सिकम रोप्ने सर, क्याप्सिकमै रोप्ने सर।
क्याप्सिकम डाइरेक्ट रोप्ने अथवा बिरुवा उमार्ने?
बिरुवा उमारिसकेको छ सर यता। बिरुवा यता क्याप्सिकमको बिरुवाहरू छन्।
ए बिरुवा यता।
अब यसलाई चाहिँ यसमा सार्ने हो सर।
हजुर, यतापट्टि रोप्नुहुन्छ क्याप्सिकम।
हजुर सर, यो खाली जग्गा जति सबै क्याप्सिकम रोप्ने।
ल अगाडि बढौँ।
हजुर, यो कागतीको बिरुवाहरू हुन्छन्।
हजुर
अनि यसमा बिचमा अलिकति 800-900 बिरुवा चाहिँ हाम्रो ओखरको पनि छन्।
हजुर, यो ओखरको बिरुवा हो,
हजुर सर, यो सबै दाँते ओखर हामीले यहीँ उत्पादन गरेको छ।
यहीँ उत्पादन गर्नुभयो होइन त? यो खेती गर्दै हुनुहुन्छ अथवा मात्र बिरुवा उत्पादन हो?
अहिले बिरुवा उत्पादन गरेको छ सर।
हजुर
यो यसको लागि चाहिँ हामीले खाल्डो खानेर यो कागती र के अरे ओखरको लागि चाहिँ हामीले ठाउँ बनाइसकेको छ सर।
हजुर
यो कागती जति बर्खामा हामी सारिदिन्छौँ।
हजुर।
ओखर चाहिँ अब अझ कति चाहिँ बर्खामै राखिदिन्छौँ। खासै रोप्ने चाहिँ यिनीहरूको हिउँदमा हो सर, माघ फागुनमा। यो ढिलो भइसक्यो सर, त्यसले गर्दाखेरि यो अब थोरै बिरुवा चाहिँ हामी असारतिर पनि सार्छौँ।
कागतीको बिरुवा चाहिँ कति वर्षका हुन् यिनीहरू?
यो थर्ड इयरको सर।
थर्ड इयरको।
हजुर, यो अलि ढिलो भयो सर कटाउनुलाई। अब यो वर्ष हामी यो सबै कटाउने सर।
कसरी कटाउनुहुन्छ अब यो? बेचेरै सकाउनुहुन्छ अथवा?
यो कति अर्डर आएको छ सर, तिन बाँकी चाहिँ हामी अब यही स्थानीयहरूलाई बाँडिदिन्छौँ सर, उहाँहरूलाई फ्रीमा नै बाँडिदिन्छौँ।
हजुर, सित्तैमा कागतीको बिरुवा बाँड्दै हुनुहुन्छ?
हजुर हजुर।
किन सित्तैमा सर? तपाईँहरूले दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ।
होइन सर, यो अब धेरै वर्ष धेरै पुरानो पनि भयो।
हजुर।
त्यो तेस्रो वर्ष भइसक्यो, त्यसले गर्दाखेरि यो हाम्रो ठाउँ मात्र ओगटेर बस्यो कि, त्यसले गर्दाखेरि यो कटाउनु पर्ने अवस्था आएछ।
हजुर। ल, यो ग्रिन हाउस हामी देखाउँदैछौँ दर्शकहरूलाई। कुन कागती हो सर यो?
सुन कागती छ।
सुन कागतीको बिरुवा हो।
हजुर।
अब यसको खेती विस्तार गर्दै हुनुहुन्छ तपाईँ आफैहरूले पनि, होइन?
हजुर।
कति रोपनीमा खेती गर्दै हुनुहुन्छ अब?
हामीले 200वटा खाल्डो खाँदै रहेको छ सर यसमा, यसलाई।
खनि नै सक्नुभयो?
हजुर।
एउटा व्हाइट बोर्ड देखिरहेको छु सर मैले, यो के हो?
हजुर हजुर। यो चाहिँ हामीले यो के भन्छ, यो कागती ओखरहरू राख्ने बेलाको त्यो के अरे डेटहरू राखेको थियो सर। यसमा कुन कुन बिरुवाहरू कुन कहिले राख्यो भनेर हामीले राखेको छ सर।
ए हजुर।
अनि यो के अरे ग्रिन हाउसको यो भेन्टिलेटेड ग्रिन हाउसको बारेमा पनि यो कत्रो साइजहरू छ लेखेर छ, 560 स्क्वायर मिटर छ सर यो।
ए ओके।
एग्रो टुरिज्मको लागि चाहिँ हामीले यो के अरे फार्महरू पनि देखिने, माथि हाम्रो आमायाङ्ग्री यो खोलाहरू पनि देखिने ठाउँ भएर यतातिर चाहिँ एग्रो टुरिज्मको लागि स्ट्रक्चरहरू एग्रो टुरिज्मको लागि चाहिँ यता उपयुक्त होला भनेर हामीले खारेर राखेको छौँ सर।
भने मतलब यहाँ केही रुमहरू बन्दैछ अथवा के?
हजुर, त्यही रिसोर्टहरू बनाउने प्लानिङमा छ।
हजुर
रिसोर्टहरू अनि यस्तो इपी सेन्टरहरू, एग्री इपी सेन्टरहरू तिनीहरूको लागि उपयुक्त चाहिँ यतै होला भनेर हामीले यसरी खारेर राखेको छौँ सर।
हजुर। सोच मात्रै हो, यहाँ नबन्न पनि सक्छ, बन्न पनि सक्छ।
हजुर, सोच मात्र हो सर।
जस यो एउटा ठाउँ छनौट गर्नुभएको छ।
हजुर सर।
यहाँबाट चाहिँ कुन कुन ठाउँ देखिन्छ सर?
यो पारी यो तल हाम्रो इसिङ भन्छ यो टोललाई, हेलम्बु वार्ड हेलम्बु गाउँपालिका वार्ड नम्बर 3 हो।
हजुर
यहाँ तल गुम्बा छ इसिङको। अनि पारीतिर यो देखाए जति यो खोलावारीको चाहिँ सबै हेलम्बु गाउँपालिका वार्ड नम्बर 3, यो खोल्सादेखि पारीको हेलम्बु गाउँपालिका वार्ड नम्बर 2, अनि पारी हिजो तपाईँहरू पुग्नुभएको ठाउँ इचोक वार्ड नम्बर 6।
हजुर हजुर। अहिले एकदमै तुवालो लागिरहेछ है, हुस्सु लागेर पनि अलि राम्रो देखिएको छैन।
हजुर हजुर
जे होस् यहाँबाट हिमालदेखि लिएर अब खोला होइन, गाउँ बस्तीहरू सबै देखिन्छ
हजुर, हे हिमाल खोला सबै देखिन्छ सर। हजुर देखिन्छ सर। अनि त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ अलिकति त्यही हाम्रो फार्म स्टेको लागि यो ठाउँ चाहिँ अलिक राम्रो होला कि भन्ने अनुमान छ।
होला कि भन्ने अनुमान छ।
हजुर, यो चाहिँ हाम्रो Helambu agro farm and research centre private लिमिटेडको अफिस सर। यहाँ नि मेरो घर पनि यही हो। यहीँबाट चाहिँ हामी यो फार्म सञ्चालन गरिरहेछ, अफिसको रूपमा पनि यहीँ प्रयोग गरिरहेछ।
यतापट्टि सर
हजुर, यो पनि हजुर घरै हो सर, मासतिर पनि हजुर।
तपाईँकै घर हो यो, मासतिर पनि तपाईँकै होइन? ल, यतापट्टि चाहिँ उहाँहरूको अफिस, अब यो हिसाब राख्ने ठाउँ होइन, सबै यहाँबाट हुन्छ।
हजुर सर।
दर्शकहरूले हेर्न सक्नुहुन्छ। अहिले जस्तो छ हामीले त्यस्तै देखाइरहेका छौँ यो। अब यहाँ हेर्न सकिन्छ।
मेसिनहरू स्टोर छनु पनि छ तलतिर पनि छ, यस स्टोरहरू पनि यतै रहेको छ।
हजुर हजुर।
हाम्रो Helambu agro farm and research centre private लिमिटेडको स्टाफ क्वार्टर किचन, यो चाहिँ हाम्रो किचन हो। यो यहाँ चाहिँ हाम्रो फार्मका स्टाफहरू बस्नुहुन्छ।
7जनालाई यो अहिले
हजुर सर, अहिले 7जनाको लागि 7जना अनि एउटा चाहिँ स्टोर पनि छ सर यसमा। यो चाहिँ हाम्रो ड्रिप थोपा सिँचाइको लागि यो पोखरीबाट पानी लैजान्छौँ। यो अहिले 3 वर्ष भयो, प्लास्टिक चाहिँ धेरै वर्ष नटिक्दो रहेछ, कि त पानी भरि भएर भने चाहिँ प्लास्टिक टिक्दो रहेछ। यो 3 वर्षभन्दा बढी प्लास्टिक नटिक्दो रहेछ।
यो चाहिँ किवीमा पानी लानको लागि,
हजुर, किवीको लागि पानी लैजानु लागि हामीले यो पानी स्टोर गरिरहेछ।
तर सफल भएको छैन।
हजुर सर,
पानी अलिकति पनि लानु भएको छैन यहाँबाट अहिले।
यो पहिलो वर्ष पहिलो दोस्रो वर्ष लगाएको थियो सर, यो वर्ष चाहिँ लगाएको छैन हामीले। यो वर्ष हाम्रो ट्याङ्की मर्मत कार्यको पनि भइरहेको हुनाले अब डाइरेक्ट पानी नै उताबाट आएको पानी नै प्रयोग गरिरहेछ। यो अलि फोहोर पनि छ, यो सडक नजिक भएर धुलो उडेर फोहोर भइरहँदो रहेछ यहाँको पानी। यो चाहिँ हाम्रो Helambu agro farm and research centre private लिमिटेडको kiwi area,
यो अगाडि देखिएको संरचना ठ्याक्कै के हो भन्नुहोस् त?
यसलाई रस्टिक हाउस भन्दो रहेछ सर, प्राकृतिक कोल्ड स्टोर रहेछ यो। हामीले चाहिँ अब हावा पास हुने अनि भित्र पानी स्टोर गरेर चिसामा राख्ने, त्यही आलु किवीहरूलाई स्टोर गर्ने, चिसामा राख्ने
हजुर हजुर।
त्यो बनाएको सर।
ल, भित्र कस्तो छ हामी देखाउँछौँ दर्शकहरूलाई। अब
अहिले त स्टोर रुममा प्रयोग गरिरहेको छ सर। अहिले हाम्रो ठ्याक्कै उत्पादनहरू अब किवी पनि भर्खर फल के त्यो भएको, आलु पनि अहिले के अरे गोड्ने बेला उत्पादन निस्किने बेला नभएको हुनाले अहिले चाहिँ हामीले स्टोरको रूपमा प्रयोग गरेका छौँ।
ल छिरौँ। ल, यो चाहिँ प्राकृतिक कोल्ड रुम भनेर बनाउनु भएको रहेछ, तर यहाँ चाहिँ अब त्यति सफल भएन भन्ने पनि कुरा गर्नुभयो। किन सफल भएन सर, ठ्याक्कै भनिदिनुहोस् ल।
यो चाहिँ हाम्रो हाइट 2000 भन्दा पनि अझ 1950 जति छ सर यसको हाइट। 1950 जतिको हाइटमा चाहिँ यो प्राकृतिक कोल्ड च्याम्बर अलिक उपयुक्त नहुँदो रहेछ। यो चिसो अलिक गर्मी नै हुँदो रहेछ सर यहाँको हावापानी। त्यसले गर्दाखेरि हामीले आलुहरू स्टोर गरेको थियो, आलुहरू अलि भएन सर। लामो
यसमा चाहिँ कुनै पनि मेसिनहरू उपकरणहरू जडान गरिँदैन, मात्रै हावा पास हुने।
यसमा केही पनि हजुर हावा पास हुन्छ। अनि यो खाल्डोमा चाहिँ पानी हाल्छ सर, पानी हजुर पानी जमाइन्छ हजुर जमाइन्छ।
ए, यसमा पानी हुन्छ के? पानी जमाइन्छ अथवा चलिरहने पानी राखिन्छ?
यो अलि के अरे तातो हुन थालेपछि हामी चेन्ज गरिहाल्छौँ। त्यसरी बनाएको छ सर यसरी यो चाहिँ।
यता कुनापट्टि पनि पानी नै जम्मा गर्ने हो?
हजुर सर, वरिपरि चार साइडमै छ सर, अनि बिचमा पनि छ।
हजुर,
यो ठ्याक्कै अहिले चाहिँ प्रयोगमा नहुने बेला पऱ्यो सर।
यो कसले भनेर चाहिँ यो बनाउनु भएको थियो तपाईँहरूले? कसले सुझाव दिनुभएको थियो?
यो हाम्रो पहिलो वर्षको किवी कार्यक्रममै हामीले यो गरेको थियो।
हजुर, अनि त्यति बेला सबै अध्ययन भएन सर, यो चाहिँ तपाईँहरूको हाइटमा हुन्छ हुँदैन, पछि सफल असफल के हुन्छ भन्ने खालको जानकारी पहिला पाइएन राम्रोसँग अथवा के भयो?
2000सम्म यस्तो हुँदो रहेछ सर, 2000को हाइटमा कुनै ठाउँमा चिसो नै हुँदो रहेछ, कुनै ठाउँमा गर्मी हुँदो रहेछ। अब हिमालको नजिकतिर त्यस्तो ठाउँमा पऱ्यो भने त चिसो, अनि हावा राम्रोसँग फ्लो हुने ठाउँमा चिसै हुँदो रहेछ, त्यस्तो ठाउँमा उपयुक्त हुँदो रहेछ। अब हाम्रो चाहिँ त्यो भएन सर।
हाम्रो हेलम्बु एग्रोमा चाहिँ यो सफल भएन।
हजुर सर,
अहिले चाहिँ अब यो कोल्ड स्टोरका रूपमा चाहिँ
हजुर कोल्ड स्टोर रूपमा प्रयोग भएको छैन।
प्रयोग भएको छैन, तर स्टोरका रूपमा चाहिँ युज भयो।
अब बिस्तारै हजुर यसमा चाहिँ अब भोलि एसीहरू राखेर कोल्ड स्टोरकै रूपमा प्रयोग गर्नु पर्ला सर। अब हजुर भण्डारण हुन्छ।
अहिले चाहिँ जे होस् भण्डारण कक्ष हो यो, विभिन्न कुराहरू राख्नुहुन्छ यहाँ।
हजुर
कति जति लगानी गर्नुभयो यसको लागि?
यसको लागि त्यही 30-34 लाखमा हामीले कोटेसन गरेको थियौँ सर। 34 लाख जति लगानी भएको छ।
यो चाहिँ तल चाहिँ अब ढलानै भइहाल्यो होइन?
हजुर आरसिसी छ सर मुनि पुरै सबै मा।
मासतिर चाहिँ के छ? फलाम छ एउटा, अनि
हजुर यो चाहिँ प्रिफ्याब के भन्छ यसलाई, प्रिफ्याबै भन्छ कि हो, प्रिफ्याबको होला सर।
हजुर
अनि फलाम जस्ता
यसमा पनि राम्रै लगानी गर्नुभएको रहेछ होइन?
राम्रै लगानी छ सर यसमा।
ल जाउँ, फलामहरू के को लागि राख्नु भएको छ?
फलाम यसमा ऱ्याकहरू बनाउनु लागि सर,
ए हजुर,
ऱ्याकहरू बन्दैछ यसमा।
काठ पनि देख्छौँ हामी है, विभिन्न कुराहरू राख्नु भएको छ उहाँहरूले।
हजुर
अब हामी उहाँहरूको मेन यहाँको हेर्न पर्ने, हेर्न लायकको चिज देखाउँछौँ दर्शकहरूलाई। किवी फार्मिङ भइरहेको छ यहाँनिर 300 रोपनी क्षेत्रफलमा। अघि हामीले केही क्षेत्र त दर्शकहरूलाई देखाइसकेका छौँ उतापट्टि।
यो एरियाहरू सबै किवीको एरियाहरू हुन्। यो चाहिँ हाम्रो मुख्य बाली नै, यो हामीले हेलम्बु एग्रो फार्मको मुख्य बाली नै किवी नै हो। यो चाहिँ यो एरिया सबै किवीको हुन्। यो हाम्रो यो खोल्सादेखि वारी यो पछाडिसम्म प्लट ए छ। यसरी plot A, plot B, plot C, plot D यसरी प्लटहरू छुट्याएर हामीहरूले किवी रोपेका छौँ सर।
उता तरकारी फार्म नजिकै पनि एउटा किवीको प्लट छ होइन? यो प्लट चाहिँ जम्मा कति रोपनीको होला सर?
यो प्लट
सबै यहाँदेखि परसम्म नै, पर होइन तलसम्म नै छ, एउटा बस्ती पनि छ तल होइन, त्यहाँसम्म नै पुग्छ। अनुमान भनिदिनुहोस् ल कति होला
त्यही 300 रोपनी जतिमा हुनुपर्छ सर।
यहाँ नै 300 रोपनी छ।
हजुर हजुर
उता घर नजिकैको त्यो छुट्टै भयो, त्यसो त्यो तरकारीसँगै राखियो त्यहाँ।
घर, हजुर घर नजिकको अलि, हजुर हजुर 300 रोपनी जति चाहिँ यही प्लटहरू यही यता यो पूर्वपट्टि फर्केका किवीको बोर्डहरू चाहिँ 300 रोपनीमा हुनुपर्छ।
300 रोपनीको आसपासमा होला भन्ने नाप्नु भएको छैन जे होस्।
हजुर हजुर यो लाल पूर्जामा चाहिँ त्यस्तो छ सर।
हजुर, अब फिल्डमा के कस्तो छ होइन हेर्न बाँकी हो।
अब हजुर हजुर
ल, उहाँहरूले यहाँनिर अहिले चाहिँ कति 2-3 जातको किवी लगाउनु भएको छ भन्नुभएको छ होइन?
हजुर हेवार्ड छ, के अरे आलिसन छ, मन्टी छ। ए हाम्रो यो किवी सबै किवीमा चाहिँ थोपा सिँचाइ प्रयोग गरेको छ सर। यसरी पाइपहरू सबै बोर्डमा थोपा सिँचाइ छ। यो चाहिँ हाम्रो तेस्रो चौथो वर्षको किवी हो। यो साइडको किवीहरू चाहिँ हामीले पुरानो अलि भुइँचालो लगाउँदै भने 74 साल 73-74 सालमा रोपेको बोर्डहरू यिनीहरू चाहिँ यो त्यो बेला हामीले अलि त्यति किवीको बारेमा जानकारी नभएर हामीहरूले बोर्डहरू चाहिँ बिगारेका छौँ। बोर्डको त्यो लिडरहरू क्यानहरू डेभलप गर्नु चाहिँ हामीले मिस्टेकै गरेका छौँ।
योभन्दा तल पछिल्लो रोपाइहरू चाहिँ हाम्रो राम्रै छ, त्यो लिडरहरू दुई साइडमा पठाएको छ, त्यहाँबाट क्यानहरू डेभलप गर्दैछ। यो पुरानोमा चाहिँ अब त्यो अब ठुलो भइसक्यो, यिनीहरू चाहिँ अब मिलाउनलाई टाइम लाग्नेछ सर।
हजुर हजुर, दर्शकहरूले हेर्न सक्नुहुन्छ यो अहिले फ्लावरिङ हुने अवस्थामा रहेको किवीका बोटहरू हामी देख्न सक्छौँ। वैशाख महिनामा यो कार्यक्रम छायाङ्कन भइरहेको छ। किवी फल्नलाई अझै केही महिना लाग्छ दर्शकवृन्द। यो चाहिँ करिब 4 वर्ष पुगेका बिरुवाहरू हुन्छ।
यो चाहिँ 74 साल हो भने 6 वर्ष जति भयो सर यिनीहरू।
यो 6 वर्ष भयो।
हजुर।
यो चाहिँ सुरुमै लगाउनु भयो है?
हजुर, यो मुनिदेखि चाहिँ 4 वर्ष भएको, यिनीहरू चाहिँ 6 वर्ष भयो सर।
यहाँबाट राम्रै उत्पादन भइरहेछ।
यहाँबाट त राम्रो उत्पादन हुन्छ सर। यो चाहिँ फलामकै तारहरू, तर ग्याल्भनाइज गरेको छ, त्यसले गर्दा खिया लाग्दैन। ल्याउँदाखेरि चाहिँ कति तारहरू चाहिँ अब भने जस्तो के त्यो उपलब्ध गराउनेहरूले भने जस्तो उपलब्ध गराउने चाहिँ खिया लाग्नेहरू पनि परेको छ सर। यिनीहरू चाहिँ खिया नलाग्ने तारहरू हाल्नुपर्छ हाल्नु चाहिँ।
तलतिर त अब खिया लागिराखेको छ होइन, देखिन्छ।
हजुर,
हाल्न चाहिँ यो एल्युमिनियमकै हाल्नुहुन्छ पछि
एल्युमिनियमको भन्दा नि यो सपोर्टहरू चाहिँ हामी त्यसको हाल्ने छ सर।
सपोर्ट चाहिँ?
हजुर, जिआईको फलामै हो सर, जिआई, त्यसमा चाहिँ खिया लाग्दैन। यो अब सुरुमै मिस्टेक गरियो।
जस्तो यो टीको बारेमा अलिकति जानकारी गराउनुहोस् न।
हाइट पनि 6 फिटै छ, चौडाइ यो यसरी फैलेको पनि 6 फिटै छ सर यसको।
यो खम्बाको हाइट 6 फिट, माथि चौडाइ पनि 6 फिट राख्नु भएको छ।
हजुर,
कति हुँदा चाहिँ उपयुक्त हुने रहेछ त? अब ठ्याक्कै कति बनाउनुहुन्छ?
यो हाइट चाहिँ त ठिकै छ सर, यो चौडाइ चाहिँ पुगेर होइन सर। चौडाइ चाहिँ अब गरा अनुसार बनाउनु पर्ने रहेछ हाम्रो। अब यो ठुलो गरा भयो भने ठुलो यही एउटा यो यसै दुईवटा बिरुवा रोप्नुभन्दा एउटा बिरुवा रोपेर त्यसलाई नै फैलाउनु चाहिँ बेस्ट हुने रहेछ।
जे होस् माथि कम्तीमा पनि 10 फिट चाहिँ बनाउने सोच हो तपाईँहरूको।
हजुर हजुर हजुर, अब गरा अनुसार गरा पाटा कस्तो छ त्यही अनुसारको फैलाउनु पर्ने रहेछ। अब त के अरे योसम्म परेको ठुलो गराहरूमा भए चाहिँ 10 फिटसम्म लैजानु एकदम उपयुक्त, दुई साइडमै 10-10 20 फिट लैजानु एकदम उपयुक्त हुने रहेछ।
हजुर, ल यसरी बिरुवाहरूमा चाहिँ अहिले बिस्तारै अब यो फुल फुल्ने क्रममा रहेको देख्न सकिन्छ। हरेक बोटहरूमा उहाँहरूले थोपा सिँचाइ गर्नुभएको छ। करिब 40-50 लाख त थोपा सिँचाइमै सकियो होइन सर?
हजुर सर, 50 लाखभन्दा माथि हाम्रो थोपा सिँचाइमा खर्च भएको छ सर।
थोपा सिँचाइ गर्दा कतिको सहज हुँदो रहेछ सर? अब यो सहज त यसै पनि सहज भइ नै हाल्छ, सोध्नुपर्ने त प्रश्नै होइन यो।
हजुर सर,
तथापि लगानीको हिसाबले अब सबैले गर्न सक्ने कुरा पनि होइन होइन। पाइप लगाएर अब गर्न पनि असम्भव, गाह्रो पनि हुन्छ। यति ठुलो फार्ममा चाहिँ सम्भव त हुन्छ तर गाह्रो हुन्छ, खर्च बढी हुन्छ।
खर्च हजुर
थोपा सिँचाइ गरिसकेपछि कतिको सहज भएको छ त?
थोपा सिँचाइबाट सर अब पानीको मात्रा पनि कम भए पुग्यो, अब एकै ठाउँमा जरामा जाने भयो।
हजुर
अब त्यो हामीले थोपा सिँचाइ नगर्दाखेरि चाहिँ हातले गर्दाखेरि एउटा प्लटमा एकजनाले गर्ने के अरे एक दिनमा सिँचाइ गर्न पनि भ्याउँदैन सर।
हजुर
अब थोपा सिँचाइ गऱ्यो भने अब मोटर अन गऱ्यो, मोटर अन गर्ने बित्तिकै सबैमा एक नासमा यो एउटै रेसियोमा पानी पनि जान्छ।
हजुर।
त्यसले गर्दाखेरि थोपा सिँचाइ धेरै बेस्ट सर।
जस्तो यो थोपा सिँचाइ पनि तपाईँहरूले अब यो गोलो तरिकाको अथवा के भन्छ यसलाई अर्ध गोलो स्टाइलमा राख्नु भएको छ होइन, यसलाई पुरै गोलो बनाउनुहुन्छ अथवा यति नै हुन्छ?
हजुर हजुर सर, यो पुरै गोलो बनाउनु पर्ने अवस्था छ सर अहिले। यो चाहिँ हामीले 4 वर्ष अगाडि सानो बिरुवा भर्खर रोप्दाको बिरुवाको लागि तयार गरेको हो, त्यसले गर्दा त्यतिखेर सानो गोलो चाहिन्थ्यो, अब चाहिँ ठुलो चाहिने भयो सर। अब यो बढाउनु पर्ने अवस्था आइसकेको छ। बी प्लट हो।
यो चाहिँ बी प्लट।
हजुर सर, यो बडिङहरू भइरहेछ, फ्लावरिङ पनि भएर बेला भइसक्यो सर।
जस्तो यहाँ यो के बिरुवा बाँध्नु भएको जस्तो पनि देखिन्छ अलिअलि सर।
हजुर हजुर, यिनीहरू चाहिँ हावाले यो कमलो हुन्छ, हावाले भाँच्छ। अनि फेरि सेप पनि के अरे बिरुवाको हाँगाहरू पनि जता पाए त्यता गएर अरू हाँगाहरूले बटारिने गर्छ। एउटा अर्को एउटा यो बाँधिसकेपछि चाहिँ यहाँबाट आएको फलहरू तल बस्छ सर, अनि पातहरू चाहिँ माथि बस्छ।
के कपाल बाँध्ने उसले बाँध्नु भयो?
हजुर, अहिले चाहिँ कपाल बाँध्ने गर्नु त अरूले गर्नुपर्ने रहेछ सर, अर्को पाउँदैन त्यहाँ यहाँ हाम्रो नेपालमा चाहिँ पाइँदैन। अब त्यो नपाएर हामीले यसले यो प्रयोग गरिरहेको छ अहिले। यसरी बाँधियो भने चाहिँ सर के अरे बाँधेर यताबाट यो बिरुवा तल के अरे फल तल फलिसकेपछि चाहिँ त्यो पातहरूले छेकेर त्यो सनबर्न चाहिँ नहुने रहेछ। त्यसले गर्दा स्वादिलो हुन्छ यसको। त्यही हार्भेस्टिङको यसको क्वालिटीको लागि चाहिँ यसरी नै गर्नुपर्ने रहेछ सर। यो किसानले चाहिँ हामीहरू किसानले चाहिँ अहिले यो बर्डहरू पातलो गरेर पातलो बनाएर किवीको साइजहरू ठुलो बनाउन, क्वालिटीको किवीहरू उत्पादन गर्नले चाहिँ अहिलेदेखि नै दुःख गर्नुपर्ने रहेछ। अब यिनीहरू अहिले हाम्रोमा त यो असिनाले गर्दाखेरि पातलो फलेको छ, पातलो छ यो बर्डहरू थोरै छ, त्यसले गर्दा झिक्नुपर्ने अवस्था छैन। नत्र भोलि पर्सि अन्य बेलामा चाहिँ बेसरी टन्नै हुन्छ यो बर्डहरू, त्यो बेलामा चाहिँ झिकेर पातलो बनाउने, पातलो बनाएर ठुलो साइजमा किवीहरू उत्पादन गर्नुपर्ने, अहिलेदेखि दुःख गर्नुपर्ने रहेछ सर।
यो एउटै बोट सर होइन, अब यो यति लामो फिजिएको छ, यहाँ हेर्न सकिन्छ हामी, एकातिर यतातिर आएको छ, यति धेरै लामो छ, उतापट्टि पनि फैलिएको छ।
हजुर हजुर
एउटैले ठुलो क्षेत्र ओगट्दो रहेछ नि होइन?
हजुर सर।
हेर्नुहोस् त लु।
हजुर, यता हाम्रो 7 मिटर आएको छ सर, यो दुईवटा पोलको अथवा बिरुवादेखि बिरुवासम्म 7 मिटरको छ। अनि 3.5 मिटर एउटा हाँगा, यसलाई हामी लिडर भन्छ सर। यो लिडर चाहिँ 3.5 मिटर फैलाउँछ सर। यता दुई साइडकै त्यसरी फैलाएको छ सर।
हजुर हजुर, ल हामी हेर्न सक्छौँ दर्शकवृन्द, यो चाहिँ अहिले अब ठ्याक्क फ्लावरिङको टाइम पनि हो सर होइन?
हजुर,
यो असोज कार्तिकतिर अलि हेर्न लायकको हुन्छ होला होइन?
असोज कार्तिक बेलातिर चाहिँ हजुर त्यो हार्भेस्टिङ, हजुर हार्भेस्टिङ बेलातिर कार्तिकदेखि चाहिँ उता चाहिँ हार्भेस्टिङ हो सर।
टिप्ने बेलै हुन्छ त्यति बेला त। दर्शकवृन्द, यो फार्मबाट गत वर्ष चाहिँ 1000 केजी उत्पादन भएको थियो होइन सर?
हजुर सर।
यो पटक चाहिँ करिब 7-8 टन चाहिँ उत्पादन हुन्छ कि भन्ने अपेक्षा थियो, तर 15-20 दिन अगाडि चाहिँ ठुलो असिना पर्यो यो क्षेत्रमा, त्यसले गर्दाखेरि उत्पादनमा अलिकति ह्रास चाहिँ आउँछ कि भन्ने उहाँहरूले त्यो एउटा शङ्का गरिरहनु भएको छ। तथापि अब उत्पादन भएपछि नै त्यो कुराहरू भन्न सकिन्छ। अब यो डुल्ने हो भने त यहाँ घन्टौँ लाग्छ होइन सर? अब ठुलो छ प्लट है,
हजुर, त्यही 1.5 घन्टा 2 घन्टा लाग्छ सर। तलैसम्म गएर सबै बोर्डहरू हेर्ने भने त अब बिहान दिनभरि लाग्छ होला।
दिनभरि लाग्छ।
हजुर
सबै एरिया 500 रोपनी नै घुम्ने हो भने त यहाँ धेरै समय लाग्छ।
हजुर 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 सर।
त्यही भएर हामी दर्शकहरूलाई यो छोटो समयमा अलिअलि विशेष जानकारीहरू मात्रै दिन्छौँ र विशेष कुराहरू चाहिँ यो फार्ममा भएका कुराहरू देखाउने प्रयास गरिरहेका छौँ। अब कता जान्छौँ सर हामी?
हामी यता अगाडि अगाडि बढौँ सर। यो बी प्लटमा छौँ हामी अहिले। हाम्रो 9वटा प्लटहरू छन्। अब यसरी अगाडि बढौँ सर।
जाउँ जाउँ। 9वटा प्लटमध्ये अब हामी एक दुईवटा अरू थप प्लटहरू हेर्छौँ।
हाम्रो चाहिँ बोर्डहरू ठुलो साइजको भएको छैन सर, त्यसले गर्दाखेरि फलतिर भन्दा पनि साइज बोर्डको साइज बढाउनेतिर चाहिँ लागिरहेको छ अहिले।
हजुर। अहिले यो ठ्याक्कै गोडमेलको लागि सरसफाइको लागि चाहिँ अब 6-7 जना त नियमित नै खटिनु भएको छ होइन?
हजुर सर।
यो नियमित गोडमेल गरिएन भने चाहिँ ह्रास आउँछ नै होइन सर?
हजुर, यो हालेको मलहरू झारहरूले खान्छ सर।
समस्या हुन्छ नै।
अनि के अरे बिरुवाको साइजहरू बढाउन सक्दैनौँ।
हजुर
के अरे अब गर्मी महिना छ, सुक्खा मौसम छ, अलि सरसफाइ गरेन भने डढेलो पनि लाग्न सक्छ सर।
हजुर हजुर
त्यसले गर्दाखेरि सरसफाइतिर पनि धेरै ध्यान दिनुपर्ने रहेछ।
हजुर हजुर, एकदमै अहिले चटक्क बनाउनु भएको छ उहाँहरूले, गोडमेल गरिसक्नु भएको छ यति बेला। हामी थोपा सिँचाइको पाइपहरू देख्न सक्छौँ यहाँनिर। ओके ल, हामी अब अर्को प्लटमा जाँदैछौँ अहिले। समग्रमा यहाँको वातावरणको बारेमा जानकारी गराउनुहोस् सर, भूगोल कस्तो छ, माटो कस्तो छ होइन, यो किवी खेतीको लागि चाहिँ कतिको उपयुक्त ठाउँ हो, यो बारेमा जानकारी गराउनुहोस्।
हजुर, यो 1800 देखि 2000 हाइटको बिचमा छ हाम्रो किवी। अनि हावापानी यही अब पहाडको नेपालको अरू ठाउँको हावापानी जस्तै छ। यो पूर्व मोहडातिर चाहिँ बढी के अरे किवी हाम्रो रोपिएको छ सर, पूर्व मोहडा फैलिएको ठाउँतिर चाहिँ। अनि पानी चाहिँ एकदम हाम्रो अब डाँडामा भएर पानीको चाहिँ समस्या नै छ। त्यसले गर्दाखेरि हामीले थोपा सिँचाइ प्रयोग गरेको छ।
हजुर।
माटो किवीको लागि उपयुक्त छ सर। अब त्यो पियाजहरू त हामीले मिलाउने कुरा हो। यो पहिल्यैदेखि बाँझो छ, यो पहिला खेतीपाती गरेर बिचमा छोडिएको जग्गाहरू हुन्। त्यसले गर्दाखेरि माटोहरू चाहिँ अलि अब के भन्छ यो तिनीहरूले प्राङ्गारिक तत्त्वहरू चाहिँ नपुगेको छन् सर, तिनीहरू हालिरहेको छ हामीले। किवीको लागि चाहिँ एकदम उपयुक्त छ सर।
हजुर हजुर, ठाउँ ठाउँमा यो बिरुवा जोगाउनु भएको छ तपाईँहरूले, मृग लाग्छ भनेर होइन त?
हजुर हजुर, मृग अब सबै बार्नु चाहिँ यो सबै बारेको छ। तार जाली काँडे तारले बारेकोले गर्दाखेरि चाहिँ भित्र छिर्दो रहेछ सर। अब जाली हालेको भए चाहिँ त्यस्तो समस्या आउँदैन थियो।
हजुर।
त्यो मृग पसिरहन्छ, त्यसले गर्दाखेरि मृगबाट जोगाउनको लागि यो सानो माथि पुगिसकेपछि चाहिँ समस्या छैन। यो माथि चढिसकेपछि 6 फिट माथि पुगेपछि तल हुँदाखेरि चाहिँ मृगले खाइरहन्छ।
हजुर।
फेरि अहिले हरियोहरू पनि घाँसहरू त्यति त्यो नभएकोले किवी ठ्याक्कै देख्छ, किवी नै खान्छ सर। त्यसले गर्दाखेरि।
यहाँ हामी देख्न सक्छौँ धेरै ठाउँमा उहाँहरूले यो बिरुवालाई चाहिँ जोगाइरहनु भएको छ। यो मलको बोरा अथवा प्लास्टिकलाई युज गर्नुभएको छ होइन?
हजुर, मलको बोरा यो पहिला हामीले यही मल प्रयोग गरेको थियो यो किवीको लागि, त्यही मलको बोरा प्रयोग गरिदिएको छ सर।
हामी हेर्न सक्छौँ यो किवीका बोटहरू चाहिँ बिस्तारै हुर्काँदैछन् यहाँनिर। यो पालुवा लाग्ने समय पनि हो अहिले होइन?
हजुर, यो पालुवा र एकैचोटि फुल फुल्ने चाहिँ एकै सँगसँगै हुँदो रहेछ। बडिङ हुने र पालुवा लाग्ने चाहिँ एकैचोटि हुँदो रहेछ यो किवीको।
हजुर हजुर। अहिले हामी कुन प्लटमा छौँ सर?
यो सी प्लट सर।
C plot.
हजुर।
अरू समस्याहरू चाहिँ के के आयो सर यहाँ खेती गर्दै गर्दा, चुनौतीहरूका बारेमा पनि अलिकति बताउनुहोस् न।
ए चुनौती वन्यजन्तुको चुनौती छ सर। मृगको सबभन्दा समस्या त मृगको छ।
हजुर।
यो वर्षदेखि असिनाको पनि देखियो।
हजुर।
अरू त ठिक ठिकै छ सर। खासै यिनीहरूमा चाहिँ खासै अन्य रोगहरू चाहिँ देखिएन।
हजुर।
अनि बाँदर आउँछ सर अलि, बाँदरले पनि अलिकति समस्या देखाएको छ। एक दुईवटा के अरे खानेर टिपेर खाने काम चाहिँ गरेको छैन। झार्ने दुई चारवटा झार राखिदिने, टिपेर झारिदिने त्यस्तो काम चाहिँ गरिरहेछ। नोक्सान चाहिँ गरिरहेछ अलिअलि।
हजुर हजुर।
अनि यो रेड किवी छ हाम्रो पल्लो अर्को प्लटमा।
हजुर।
त्यो रेड किवीमा रेड किवीले चाहिँ त्यो काला भन्ने जनावरले एउटा टिप्नु दिँदैन सर त्यो चाहिँ त्यसले।
खाइदिन्छ सबै सर?
हजुर सर। अनि त्यसलाई चाहिँ रेड किवी चाहिँ हामी अब बिस्तारै त्यही अरू किवी राखेर ग्राफ्टिङ गरेर ग्राफ्टिङ।
अरू किवी चाहिँ खाँदैन त्यो कालाले?
हजुर, अरू चाहिँ देखाएको छैन सर, खाएको देखाएको छैन।
रेड किवी चाहिँ बहुत मन परायो।
हजुर, रेड किवी चाहिँ हजुर त्यो झुस नहुने रहेछ यो किवी जसरी यिनीहरू जसरी ग्रिन भेराइटीहरू जसरी, त्यसले गर्दाखेरि त्यो चाहिँ खाँदो रहेछ।
हजुर।
यो चाहिँ हाम्रो झन्डै झन्डै आधा प्लट डी यहाँसम्म छ, EFG तिनवटा प्लट अझै तल छ सर। अनि त्यसपछि यतापट्टि त्यो प्लटै विभाजन नगरेको ठाउँ पनि छ हाम्रो। अनि अलि यतापट्टि हाम्रो नयाँ खाल्डोहरू खारेर राखेको छ, खाल्डोहरू खनेर त्यो के भन्छ हाम्रो ओखर र त्यसको लागि कागतीको लागि।
हुन्छ सर, अब हामी मासतिर जान्छौँ है। अब यो सबै डुल्नलाई त निकै समय पनि लाग्छ, हामीले सरसर्ती अलिअलि देखाइहाल्यौँ। अब मासतिर लागौँ ल।
हजुर सर। यहाँ चाहिँ हामी पोखरी निर्माण गर्दैछौँ सर। यहाँ झन्डै 80-90 हजार लिटरको पोखरी बन्दैछ।
हजुर।
यो कङ्क्रिट योभन्दा अगाडि पनि हाम्रो पोखरी चाहिँ थियो, यो के अरे थोपा सिँचाइको लागि प्लास्टिक प्रयोग गरेर गरेको, प्लास्टिक टिकेन।
हजुर।
अब के हामीले कङ्क्रिटै बनाउँदैछौँ सर। यो चाहिँ हाम्रो सबैभन्दा हाइटमा यो प्लट के अरे किवी खेती किवी बारीभित्रको सबैभन्दा हाइटमा छ। तल तलको लागि चाहिँ यो एकदम हाइटमा हुँदाखेरि तल तलको लागि चाहिँ मोटरहरू नचलाइकन पनि सिँचाइ गर्न सकिने रहेछ। त्यसले गर्दा सबैभन्दा माथि हाइटमा बनाएको छु सर।
यसलाई पनि 8-10 लाख रुपियाँ यहाँ लाग्छ अब।
हजुर, 10 लाख जतिको अनुमान छ सर हाम्रो।
ल हुन्छ सर, अब फार्म त धेरै डुल्न बाँकी नै छ होइन?
हजुर सर।
तथापि अब अहिले तपाईँको पनि समय व्यस्तता, हामी पनि अरू ठाउँमा जानुपर्ने भएर अब चाहिँ हामी कार्यक्रमलाई यहीँ टुङ्गाउँछौँ सर। अन्तिममा अब हाम्रो जसरी नै आएर तपाईँहरूको यो एग्रो फार्मको भ्रमण गर्न चाहनेहरूलाई के भन्नुहुन्छ? अन्तिममा छौँ हामी।
यो किवीकै अरूभन्दा पनि सर किवीको लागि चाहिँ हामी कहाँ आउनुहोस्। हामी किवीको बारेमा अब क्वालिटी किवी उत्पादनको लागि चाहिँ हामी परामर्श गर्छौँ। अनि नयाँ किसानहरू खेतीपाती गर्न चाहनुहुन्छ भने चाहिँ अब बुझेर पहिला विषयवस्तु बुझेर त्यसपछि मात्रै लगानी गर्नुहोस् भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो है, घुमाउनु भयो हामीलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। हजुरलाई पनि, हजुरले हाम्रो यो फार्म देखाउनु भयो, यही किसानहरूले प्रोत्साहन गर्ने काम गर्नुभयो भइरहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद सरलाई पनि।